हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। येशु ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्थ्यो, उहाँ निष्कलङ्क हुनुहुन्थ्यो। पापी मानिसलाई बचाउनको लागि येशु ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो अनि उहाँ परमेश्वर हुनुहुन्छ भनी प्रमाणित गर्नको लागि तेस्रो दिनमा पुनर्जीवित हुनुभयो। त्यसैले आज हामीले हेर्न लागेको विषय चाहिँ रहेको छ क्रुसमा बलिदान र चिहानबाट बौरी उठाइ। क्रुसमा बलिदान र चिहानबाट बौरी उठाइ। तपाईले सुन्नु भएको होला, हिजो चाहिँ गुड फ्राइडे भनेर अनि भोलि चाहिँ इस्टर सन्डे भनेर सुन्नु भएको होला। सुन्नु भएको छैन भने सुन्नुहोस् कि संसारमा प्राय गरेर यो अप्रिलको 23 र 25मा चाहिँ, 23मा गुड फ्राइडे अनि 25मा चाहिँ इस्टर सन्डे पर्छ र यो मिति चाहिँ तलमाथि हुन्छ है। आज जस्तो डिसेम्बर 25मा के हुन्छ, क्रिसमस हुन्छ। अनि त्यसरी नै इस्टर सन्डे र गुड फ्राइडेको पनि ठ्याक्कै यो डेट भन्ने चाहिँ छैन, यो कहिले अगाडि कहिले पछाडि हुन्छ। तर हामीले के बुझ्दछौँ भने सुनेका चाहिँ छौँ, यो गुड फ्राइडे भनेको अङ्ग्रेजीमा हो, यसलाई नेपालीमा भन्दाखेरि गुड भनेको असल हुने होइन, असल, राम्रो पनि भनिन्छ। गुड भनेको असल अथवा राम्रो, फ्राइडे भनेको के हो, शुक्रबार भनेर हामी भन्छौँ। अझ यसलाई हामीले आत्मिक रूपमा बुझ्ने हो भने चाहिँ यो गुड फ्राइडेलाई असल शुक्रबार अथवा राम्रो शुक्रबार मात्रै नभनेर हामी यसलाई चाहिँ पवित्र शुक्रबार पनि भन्न सक्छौँ। 365 दिन हुन्छ हामीलाई थाहा छ, त्यसमा 52वटा चाहिँ शुक्रबार हुन्छ हैन, 52वटा शुक्रबार हुन्छ अनि 51वटा शुक्रबार मात्रै हुँदो रहेछ अनि एउटा चाहिँ असल शुक्रबार हुँदो रहेछ अथवा पवित्र शुक्रबार हुँदो रहेछ। यो चाहिँ हामी मानिसहरूले बनाएको कुरा हो है, मानिसहरूले एउटा मानेको कुरा हो। परमेश्वरले नै आज चाहिँ असल शुक्रबार अनि अर्को चाहिँ खराब शुक्रबार भनेर बनाउनु भएको होइन। तर हामी मानिसले चाहिँ वर्षको एउटा शुक्रबारलाई चाहिँ हामी गुड फ्राइडे अथवा असल शुक्रबार भन्छौँ। अनि गुड फ्राइडेको दिन चाहिँ प्राय के गरिन्छ विश्वासीहरूको अभ्यास भन्दाखेरि उपवास बस्ने हैन। अब कतिजना हामी बसेका छौँ कि छैनौँ त मैले तपाईँलाई सोधिनँ हैन, तर कतिजना धेरै मान्छेहरू चाहिँ आज हिजो चाहिँ के भएको थियो, शुक्रबारको दिन चाहिँ उपवास बस्नुभयो। किन भन्दाखेरि यो गुड फ्राइडे मनाउनको लागि। अनि इस्टर सन्डे भनेको चाहिँ बौरी उठाइको, इस्टर भनेको चाहिँ बौरी उठाइ हो र सन्डे भनेको चाहिँ आइतबार हो। पुनरुत्थानको आइतबार पनि त्यसलाई भनिन्छ, बौरी उठाइको आइतबार पनि भनिन्छ। यस कारणले हामी आज हेर्न लागेको कुरा चाहिँ के रहेछ त, क्रुसमा बलिदान, त्यसलाई चाहिँ गुड फ्राइडे भन्यो। क्रुसमा बलिदान, येशु ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको चाहिँ शुक्रबार र चिहानबाट बौरी उठाइ भनेको चाहिँ इस्टर सन्डे। त्यस कारणले अब तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छैन जस्तो मलाई लाग्दैन, किनभने विश्वासी भएपछि हामी प्रायः गुड फ्राइडे, इस्टर सन्डे भन्ने सुन्छौँ, देख्छौँ। अनि इस्टर सन्डेमा अब भोलिको दिन चाहिँ विश्वका विभिन्न मण्डलीहरूले, इसाई सङ्घ संस्थाहरूले र्यालीहरू गर्छन् क्या।
र्याली भनेको बुझ्नुहुन्छ? इस्टर सन्डेमा चाहिँ र्याली भनेको मानिसहरू भेला भएर अनि प्ले कार्डहरू बोकेर है, अनि येशू ख्रीष्टको पुनरुत्थान भएको खुसियालीमा चाहिँ मानिसहरू सडकमा हिँड्छन् र त्यो खबर चाहिँ सबै मान्छेले थाहा पाउन् भनेर एकसाथ भेला भएर हिँड्छन्। हाम्रो धरानमा पनि केही दशक अगाडि चाहिँ त्यस्तो चलन थियो है। यहाँ पनि इस्टर सन्डे भनेको भोलि चाहिँ सबै मण्डलीका मान्छेहरू भेला भएर अनि बजार चाहिँ परिक्रमा गरेर खुसियाली हुने, खुसियाली मनाउने चलन थियो। बिचबिचमा त्यहाँ रोकिएको छ। र भोलि तपाईँले कतिपय ठाउँमा, देशका विभिन्न ठाउँमा अनि विदेशहरूमा पनि इस्टर र्याली भनेर तपाईँले देख्नुहोला। के हो त इस्टर र्याली भन्ने कुरा चाहिँ तपाईँले फेरि थाहा नहुन सक्छ हो। गुड फ्राइडे भनेको के हो? त्यस कारणले मैले आज तपाईँलाई गुड फ्राइडे के हो, इस्टर सन्डे के हो भन्ने विषयमा केन्द्रित भएर होइन, मैले आजको विषय चाहिँ क्रुसमा बलिदान र चिहानबाट बौरी उठाइ। तर बुझ्दा चाहिँ हामीले के बुझ्नु पर्यो, क्रुसमा बलिदान भनेपछि गुड फ्राइडे अनि चिहानबाट बौरी उठाइ भनेको चाहिँ इस्टर सन्डे हो भन्ने कुरा हामीले बुझ्दछौँ। नयाँ करारमा मत्तीको पुस्तक 27 अध्यायको 1 देखि 66 सम्म है, मत्ती 27 को 1 देखि 66 भनेको त अहिले पढ्न सम्भव छैन, धेरै लामो छ है। तपाईँले त्यहाँ मैले तपाईँलाई एउटा पद मात्रै दिएको, तपाईँले आफ्नो अनुकूलतामा बाइबल पल्टाएर हेर्न सक्नुहुन्छ। अनि मर्कुस 15 अध्यायको 1 देखि 47 पद अनि लुका 23 को 1 देखि 56 सम्म है, लुकाको चाहिँ 23 को 1 देखि 56 सम्म र यूहन्ना 18 को 28 देखि यूहन्ना 19 को 42 सम्म हेऱ्यौँ भने चाहिँ यी चारवटा पुस्तकका यी विभिन्न खण्डहरूबाट अहिले मैले भनिएका खण्डहरूमा, मैले भनेको खण्डहरूमा तपाईँले हेर्नुभयो भने चाहिँ येशु ख्रीष्टको मृत्युको विषयमा वर्णन गरिएको छ। उहाँलाई कसरी मारियो, उहाँ कसरी मर्नुभयो, येशु ख्रीष्टलाई कसरी क्रुसमा टाँगियो है, अनि कसरी उहाँलाई चाहिँ चिहानमा गाडियो, उहाँको मृत्युको विषयमा चाहिँ सविस्तार रूपमा चाहिँ वर्णन गरिएको छ मत्तीको पुस्तकमा, मर्कुसको पुस्तकमा, लुकाको पुस्तकमा र यूहन्नाको पुस्तकमा। तर मलाई लाग्छ तपाईँले धेरै पटक यी खण्डहरू पढ्नु भएको छ। यो पाम सन्डे भन्छ है अस्तिको आइतबारलाई। जब पाम सन्डेमा चाहिँ येशु ख्रीष्ट यरूशलेममा आउँदा त्यहाँ के गरेको थियो, खजुरले त्यहाँ स्वागत गरेको थियो। उहाँ चाहिँ गधामाथि चढेर आउनु भएको थियो। मानिसहरूले आफ्ना वस्त्रहरू पनि फुकालेर के गरेका थिए, येशू आउने बाटोमा चाहिँ त्यहाँ के गरेका थिए, बिछ्याइदिएका थिए। भनेको येशु ख्रीष्टको सेवकाई गर्ने क्रममा धेरै अगाडि उहाँले स्वर्गको राज्यको सुसमाचार प्रचार गरेर धेरै मान्छेहरूलाई के गर्नुभएको थियो, उहाँले सुसमाचार सुनाउनु भएको थियो। धेरै मान्छेहरू खुसी थिए। त्यस कारणले येशु ख्रीष्ट चाहिँ त्यो जुन दिन चाहिँ उहाँ के गर्नुभयो, सहरभित्र आउनुभयो, गधामाथि चढेर आउनुभयो, अनि त्यो बेला चाहिँ उहाँलाई स्वागत गरिएको थियो। त्यसलाई चाहिँ पाम सन्डे भनेर भनिन्छ। अझ धेरै तपाईँले हेर्नुभयो। तर त्यही पाम सन्डे आइतबार थियो, अनि सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म चाहिँ उहाँले के गर्नुभयो, सायद बिहिबार बेलुका उहाँले प्रभुभोज लिनुभयो होइन, अन्तिम भोजको रूपमा प्रभुभोज लिनुभयो। त्यो प्रभुभोज लिइसकेपछि के भयो त्यहाँ हामीलाई थाहा छ नि, उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो है। अनि त्यो प्रार्थना गर्दै हुनुहुन्थ्यो जुन दिन, अनि उहाँ चाहिँ के गर्नुभयो, पक्राउ पर्नुभयो र पक्राउ गरेर उहाँलाई चाहिँ के गरियो, अथवा उहाँलाई पक्राउ गरियो अनि उहाँलाई चाहिँ क्रुसमा टाँगियो। त्यो चाहिँ शुक्रबार थियो। अनि शनिबार के गरियो उहाँलाई, शुक्रबार नै बेलुका साँझ चाहिँ के गरियो, उहाँलाई चिहानमा राख्यो। अनि शनिबार चाहिँ उहाँ चिहानभित्रै बस्नुभयो। अनि आइतबार बिहानै चाहिँ उहाँ फेरि के गर्नुभयो? बौरेर उठ्नुभयो। त्यस कारणले त्यो शनिबार के त्यो आइतबार, अघिल्लो आइतबार चाहिँ पाम सन्डे भनिन्छ र पछिल्लो आइतबारलाई चाहिँ इस्टर सन्डे भनिन्छ। र त्यसको बिचको शुक्रबार चाहिँ त्यो पाम सन्डे र इस्टर सन्डेको बिचको शुक्रबार चाहिँ गुड फ्राइडे हो है। यति कुरा चाहिँ तपाईँलाई यो जानकारीको लागि मात्रै है। अब त्यसो हो भने के भयो त तपाईँलाई थाहा छ? यो शुक्रबारलाई अघि हामीले भन्यौँ, यसलाई चाहिँ पवित्र शुक्रबार पनि भनिन्छ है। यो शुक्रबार के भयो? जब उहाँ के गर्दै हुनुहुन्थ्यो, बिहान पख भइसकेको थियो नि होइन, राति बेलुका साँझमा प्रभुभोज लिनुभयो होइन, अनि रातभरि उहाँ के गर्दै हुनुहुन्थ्यो? प्रार्थना गर्दै हुनुहुन्थ्यो हो। अनि उहाँ एक्लै हुनुहुन्न थियो नि होइन प्रार्थना गर्दा, चेलाहरू पनि थिए। उहाँले के भन्दै हुनुहुन्थ्यो? तिमीहरू प्रार्थनामा बस है। उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, फर्केर आएर हेर्दाखेरि चेलाहरू के भइरहेको थिए? निदाइरहेको थिए, सुतिरहेको थिए। किनभने त्यो चाहिँ कष्टको दिन आउँदैछ भन्ने कुरा मलाई थाहा थियो। तर जब के भयो, बिहान पख भइसकेको थियो। बिहान पख यी बाइबलविदहरूले, इतिहासविदहरूले के भन्छन् भने करिब करिब यो चाहिँ बिहान 3 बजेको समयमा चाहिँ त्यहाँ के भयो, त्यहाँ सेनाहरू चाहिँ, सैनिकहरू चाहिँ, अर्थात् रोमी दस्ताहरू चाहिँ के गर्न आँटे, येशू ख्रीष्टलाई पक्राउ गर्नको निम्ति आउँदै थिए। त्यसमध्ये अब यहुदा इस्करियोत त तपाईँ थाहा छ, यहुदा इस्करियोत त उतापट्टि नै गइसक्यो, त्यहाँबाट छोडेर। कतिजना प्रार्थना गर भनेको प्रार्थना गर्न चाहिँ उनीहरूले निन्द्राले च्यापो, उनीहरूलाई प्रार्थना पनि गर्न सकेनन् होइन। अब त्यस पछाडि के भयो त, येशू ख्रीष्टलाई पक्राउन आउँदाखेरि एउटा चेलाले के गर्यो, म्यानमा तरबार लियो र कान काटिदिएको, थाहा छ नि है, कान काटेर। तर येशूले के भन्नुभयो, यसो नगर, यो जे कुराहरू लेखिएको थियो, जे कुरा मैले भनेको थिएँ सो कुराको निम्ति यिनीहरू आएको। त्यस कारणले यो के धर्मशास्त्रमा अथवा वचनमा लेखिएको कुरा पुरा हुनु पर्दैन, यसो नगर भनेर उहाँले के गर्नुहुन्छ, त्यो कानलाई थपक्क टिपेर त्यही मान्छेको कानमा जोडिदिनुहुन्छ। यो भनेको करिब करिब बिहान चाहिँ 3 बजेको घटना थियो। त्यस पछाडि उहाँलाई लगिन्छ अनि विभिन्न ठाउँमा पक्रेर लगिसकेपछि विभिन्न ठाउँमा उहाँलाई के गरिन्छ, पुर्याइन्छ है। पिलातसमा पनि पुर्याइन्छ, बडा हाकिम होइन, त्यतिखेरको ठुलो मान्छेकोमा त्यहाँ सरकारको चाहिँ अङ्गमा त्यहाँ पुर्याइन्छ। के छ त दोष लगाउने कारण भएर उहाँको दोषहरू खोजिन्छ। दोष लगाउने कारणहरू केही पनि भेट्दैन पिलातसले। तर पनि के छ, अब त्यहाँ चाहिँ ठुलो भिड छ, त्यो भिडले के भन्दैछ, यसलाई चाहिँ के गर्छ, क्रुसमा टाङ्नुपर्छ। अनि क्रुसमा कसलाई टाँगिन्थ्यो? सबैभन्दा बढी पापी मानिसलाई चाहिँ क्रुसमा टाँगिन्थ्यो। त्यस कारणले येशू ख्रीष्टलाई चाहिँ पापी बनाएर त्यहाँ मानिसहरूले के माग गरेका थिए, क्रुसमा टाङ्नको निम्ति माग गरेका थिए। अनि पिलातसले आफ्नो नजरमा उनको भित्री हृदयबाट चाहिँ येशू ख्रीष्टलाई पापी देख्दैन, तर पनि ती मानिसहरूको भिडलाई उनले चाहिँ सम्बोधन गर्न, खुसी पार्नको निम्ति उनले के गर्छन्, आफ्नो हातहरू धुन्छन् र मलाई यो कुनै पनि दोष नलागोस् है यसको भएर चाहिँ उनले के गर्छन् त, त्यहाँ चाहिँ सुम्पिन्छन्। अनि येशू ख्रीष्टलाई करिब बिहानको 9 बजे चाहिँ त्यो क्रुसमा है, कलवरी डाँडामा क्रुस लगेर, त्यो डाँडामा लगेर क्रुस चाहिँ हैन बाटो बाटोमा येशू ख्रीष्टलाई नै बोकाइन्छ। त्यहाँ उहाँलाई चाहिँ कुटिन्छ हैन, त्यहाँ चाहिँ सिर्कानो लगाइन्छ, कोर्रा लगाइन्छ, अनि काँडाको मुकुटहरू बनाएर ए यो त यहुदीहरूको राजा हुँ भन्थ्यो, राजा भन्दै बिल्ला गर्दै साह्रै धेरै दुःख दिएर उहाँलाई के गरिन्छ, करिब बिहानको 9 बजे चाहिँ येशु ख्रीष्टलाई त्यो कलवरीको क्रुसमा उहाँलाई टाँगिन्छ। अब बिहान 9 बजे भनेपछि करिब करिब 6 घन्टा, 9 बजेदेखि बिहान 9 बजे यसलाई क्रुसमा टाँगियो, 6 बजेसम्म, के अरे 6 घन्टासम्म भनेपछि कति बजे बज्यो होला? 9, 10, 11, 12, 1, 2, 3, बेलुका 3 बजेसम्म चाहिँ येशु ख्रीष्टलाई त्यो क्रुसमा घोच्दै है, घोच्दै, अनि त्यो काँडाको मुकुटहरू लगाउँदै, अनि ऐ यहुदीको राजा, त त परमेश्वर भन्थिस् त, बचान आफूलाई, किन तैँले बचाउन सकिनस्, थुक्दै बिल्ला गर्दै है, धेरै कष्ट कष्ट दिएर उहाँलाई के गरियो, त्यो क्रुसमा राखियो। र बेलुका करिब 3 बजे चाहिँ उहाँले प्राण त्याग्नुभयो। अनि येशु ख्रीष्टले भोग्नु भएको त्यो दुःखको दिनलाई हामी कसरी असल भन्न सक्छौँ त? भन्नुहोस् त, सोच्नुहोस् न। येशु ख्रीष्टले त्यत्रो कष्ट भोग्नु भएको शुक्रबारलाई चाहिँ हामी किन असल भनिरहेका छौँ, किन पवित्र भनिरहेका छौँ? तपाईँले सोच्नु भएको छ होला है। तर त्यही दिन चाहिँ असल थियो प्रियहरू। किन असल थियो? यदि येशु ख्रीष्टले त्यो क्रुसमा आफ्नो प्राणलाई बलिदान नगर्नु भएको भए तपाईँ र मेरो पाप क्षमा हुने कुनै पनि उपाय थिएन। मानिसको पापलाई क्षमा गर्नको निम्ति उहाँले त्यो क्रुसमा प्राण, क्रुसमा रगत बगाउनको निम्ति अनिवार्य थियो। त्यसकारणले पापी मर्नुपर्ने त्यो क्रुसमा धर्मी येशू चाहिँ के हुनुभयो? बलि हुनुभयो। त्यस कारणले गर्दाखेरि त्यो तपाईँ र म टाँगिनु पर्ने क्रुसमा येशु ख्रीष्ट टाँगिएर उहाँले बलिदान गर्नुभएको, आफ्नो प्राण हाम्रो निम्ति दिनुभएको कारणले, सारा मानिस जातिको निम्ति उहाँले आफ्नो प्राण दिनुभएको कारणले उहाँ चाहिँ परमेश्वरको सिद्ध थुमाको रूपमा बलिदान हुनुभएको कारणले त्यो सारा मानिस जातिको निम्ति चाहिँ सधैँको निम्ति क्या, एक दिन एकचोटि एकपटक उहाँले के गर्नुभयो, त्यो शुक्रबार चाहिँ उहाँले आफ्नो प्राणलाई दिएको कारणले आज 2000 वर्षसम्म पनि के भइरहेको छ, अरू कुनै बलिदानको आवश्यकता परेको छैन। र कहिल्यै पनि येशु ख्रीष्टमाथि विश्वास गर्नेहरूलाई बलिदानको आवश्यकता पर्ने छैन, किनकि परमेश्वरसँगको तोडिएको सम्बन्धलाई जोड्ने काम चाहिँ येशु ख्रीष्टको त्यो क्रुसको बलिदानले गरेको कारणले त्यो शुक्रबार चाहिँ असल शुक्रबार हो। हालेलुया, हालेलुया। कति महान दिन रहेछ त्यो। त्यसैले हामीले स्मरण गर्नुपर्छ, हामीले सम्झाउनुपर्छ। संसारमा पनि त होइन, वीर शहीदहरूलाई लाल सलाम भन्छ, वीर शहीदहरू अमर रहन् भन्छ। यदि येशु ख्रीष्ट त्यो क्रुसमा बलिदान भएको कुरालाई मात्रै हामीले सम्झना गर्ने हो भने चाहिँ येशु ख्रीष्ट पनि एउटा शहीदको रूपमा मात्रै हुनुहुन्छ। त्यस कारणले त गुड फ्राइडेमा मात्रै पूर्णता हुँदैन क्या। येशु ख्रीष्ट त्यो क्रुसमा मरेको मरै क्रुसबाट जहाँ उहाँले आफ्नो प्राण त्याग्नुभयो त्यहाँबाट पुनर्जीवित नहुनु भएको भए चाहिँ उहाँलाई पनि एउटा शहीद मात्रै मान्दा हुन्थ्यो, हो। तर उहाँले अनि त्यस पछाडि पूर्णता हुँदैन है, गुड फ्राइडे मात्रै भनेर पूर्णता हुँदैन। पूर्णता चाहिँ कहाँ हुन्छ? जब बौरी उठाइको आइतबार आउँछ नि, जब उहाँले 3 दिन पछाडि त्यो च्यानलाई के गर्नुभयो, जित्नुभयो र उहाँ बौरी उठ्नुभयो, तब चाहिँ उहाँ के हुनुभयो, परमेश्वर हुनुभयो। हालेलुया। नभए चाहिँ उहाँ शहीद मात्रै हुनुहुन्थ्यो। अनि संसारका मान्छेले भन्छन् होइन अहिले पनि, येशु ख्रीष्ट चाहिँ गरिबको लागि, दुखीको लागि, अन्याय र अत्याचारमा परेकाहरूको निम्ति उहाँले बोल्नुहुन्थ्यो। उहाँ एउटा क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो। उहाँले चाहिँ यथास्थिति समाजलाई परिवर्तन गरेर समतामूलक समाज बनाउनको निम्ति उहाँले अभियान चलाउनु भएको थियो। त्यही अभियानको क्रममा चाहिँ उहाँलाई रोमी साम्राज्यले हत्या गर्यो। त्यस कारणले उहाँ चाहिँ संसारभरिका मानिस जातिको लागि चाहिँ उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँ एउटा क्रान्तिकारी योद्धा हुनुहुन्छ अनि उहाँ चाहिँ एउटा शहीद हुनुहुन्छ भनेर धेरै मान्छेहरूले आज भन्छ। तर प्रियहरू, वास्तवमा गुड फ्राइडेको दिनलाई मात्रै हामीले हेऱ्यौँ भने चाहिँ उहाँ त्यस्तै पनि हो, मानिसहरूको बुझेको ठिकै हो। तर उहाँ के गर्नुभयो, बौरी उठ्नुभयो नि। कुनै पनि शहीद, कुनै पनि मानिस सृष्टिदेखि अहिलेसम्मका मानिस जो मरेर उसलाई गाडेर अनि फेरि बौरी उठेर सधैँभरि जीवित भएका चाहिँ कोही पनि मानिस छैनन्, मात्र येशु ख्रीष्ट हुनुहुन्छ। बाइबलमा तपाईँले देख्नुहुन्छ लाजरसलाई, होइन, कुहिसकेको मानिस चाहिँ त्यहाँ बिउतेको देख्नुहुन्छ, तर ती फेरि मरेका छन् है। मरेका मान्छेहरू जिउँदो भएका छन्, तर फेरि उनीहरू चाहिँ मरेका छन्। सधैँभरि जिउँदो भइराख्ने चाहिँ येशु ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यस कारणले येशु ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। हालेलुया, उहाँ जीवित हुनुहुन्छ है। अनि यो कुरा चाहिँ हामीले कहाँ थाहा पाउँदछौँ? तपाईँले मत्ती 26 अध्यायको 36 देखि 56 सम्म हेर्नुभयो भने चाहिँ उहाँले प्राण त्याग गर्नुभएको कुराहरू चाहिँ तपाईँले त्यहाँ सविस्तार घटनाहरू पाउनुहुन्छ। सविस्तार भनेको चाहिँ सबै कुराहरू केही नछुटाइकन लेखिएको छ। उहाँ कसरी पक्राउ पर्नुभयो है, अनि कसरी उहाँ चाहिँ कहाँ लगियो, कसरी उहाँले चाहिँ क्रुसमा कसरी प्राण त्याग्नुभयो, यी कुराहरू चाहिँ बाइबलमा स्पष्ट रूपमा लेखिएको छ। यो कुनै मनगढन्ते कथा, तन्ते कथा होइन, कोही मानिसहरूले कल्पना गरेर लेखिएका कुराहरू होइन। यो चाहिँ इतिहास हो, यो चाहिँ सत्य कुरा हो, सही कुरा हो, सही कुराको इतिहास हो। यो चाहिँ कुनै काल्पनिक साहित्य होइन है। साहित्यमा चाहिँ के हुन्छ, अघि हाम्रो है सञ्चालकज्यूले भन्दै हुन्थ्यो नि, त्यो चाहिँ साहित्य हो क्या है। अमिलो कागती हुन्छ, गुलियो अङ्गुर हुन्छ, अनि वचनको बेला सुत्ने निदाउने चाहिँ धराने कालो बङ्गुर हुन्छ भनेको त्यो चाहिँ साहित्य हो है। साहित्य भनेको चाहिँ एउटा सिम्बोलिक हुन्छ, लाक्षणिक हुन्छ, साङ्केतिक हुन्छ। साँच्चैको सुँगुर हुन्छ त? साँच्चैको सुँगुर त हुँदैन नि त, तर सुँगुर जस्तै हुन्छ है भनेको त्यो चाहिँ लाक्षणिक कुराहरू। त्यहाँले यो घटना चाहिँ फेरि जस्तै होइन। येशु ख्रीष्टको पुनरुत्थान भएको कुरा, उहाँ क्रुसमा बलिदान हुनुभएको कुरा चाहिँ साहित्य होइन, यो चाहिँ यथार्थ घटना हो है, यथार्थ घटना हो। कहिलेको घटना हो त? सन् 33 को घटना हो। 33बाट हुँदै 100 पुग्यो, 100बाट फेरि 1 हुँदै 200 भयो, 200बाट फेरि 201 हुँदै 300 भयो। त्यसो हुँदै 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 आज चाहिँ 2025 वर्षमा हामी आइपुगेका छौँ। 25 भनेपछि 33को घटना हो है, सन् 33को घटना हो भने आज 25 मात्रै हुँदैछ। करिब करिब हामी 2000 वर्षभन्दा हुन्छ, करिब करिब 2000 वर्ष अगाडिको चाहिँ घटना हो यो। त्यस कारणले यो चाहिँ मनगढन्ते कुराहरू होइन, यो सत्य कुरा हो, सही कुरा हो, इतिहासबाट सिद्ध भएको कुरा हो है। त्यसो भएको हुनाले हामीले बुझ्यौँ नि, 6-6 घन्टासम्म येशु ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि उहाँको प्राण गएन। त्यस क्रममा उहाँले धेरै कुराहरू बोल्नु भएको छ, धेरै कुरा बोल्नु भएको छ है। लुका 23:34 तपाईँले हेर्नु भने त्यहाँ के पाउनुहुन्छ? हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जान्दैन, त्यसकारण यिनीहरूलाई क्षमा दिनुहोस्। कहाँ हुँदाखेरि भनेको त्यो कुरा? उहाँ क्रुसमा हुनुहुन्छ अनि त्यहाँ बिल्ला गरिरहेका छन्, थुकिरहेका छन्, घोचिरहेका छन्, क्रुसमा काँटी ठोकेका छन्, काँटी ठोकेर मात्रै राखेका छैनन्, उहाँलाई अपमान गर्दै बिल्ला गर्दै उहाँलाई के गरिरहेका छन्? काँडाको मुकुट बनाएर लाएर हो राजा राजा भन्दै खिसी टिउरी गरिरहेका छन्। त्यस्तो अवस्थामा उहाँले के भन्दै हुनुहुन्छ? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले सो के गरिरहेका छन् सो जान्दैन। हेर्नुहोस् त, उहाँको कति महानतम एउटा विचार अनि उहाँको कस्तो मन, सायद उहाँले हे पिता तपाईँले, उहाँले भन्नुभएको छ नि, यदि सम्भव छ तपाईँको इच्छा छ भने यो कचौरा मबाट हटाउनुहोस् भन्नुभएको छ। त्योभन्दा अगाडि जब गेतसमनीमा उहाँले प्रार्थना गर्दै हुन्थ्यो नि, त्यो सबै कुरा उहाँलाई थाहा थियो। त्यतिखेर उहाँले के भन्नुभएको छ, यदि तपाईँको इच्छा छ भने यो कचौरा भनेको नि, त्यो जुन कचौरा कहाँको कचौरा? क्रुसको कचौरा, त्यो दुःखको दिनहरूलाई यदि तपाईँको इच्छा छ भने हटाउनुहोस्, होइन भने ठिक छ, म पुरा गर्न तयार छु, किनकि मलाई त्यही पुरा गर्नको निम्ति तपाईँले यो संसारमा मानिसको रूपमा मलाई पठाउनु। हेर्नुहोस् न, कति त्यहाँ उहाँलाई तिर्खा लागेको कुराहरू पनि छ है। तिर्खा लाग्दाखेरि पानी कस्तो दिएका छन् त्यहाँ पढ्नुहोस् न, कति कस्तो गाह्रो अवस्था छ क्या। हामीलाई तिर्खा लाग्यो भने हामी पानी होइन, तर त्यहाँ त नि बिसमा चोपेर सिर्कामा, त्यो जुन भालाले हान्थ्यो नि, त्यो सिर्कामा त्यहाँ बिसमा चोबेर चाहिँ लाखा भनेर उहाँले तिर्खा लाग्यो भने क्षमा गर्नुहोस् भन्नु। कहाँ? क्रुसमा हुँदा है उहाँले भन्नुभएको कुरा। जब लास्टमा उहाँले के भन्नु थाहा छ? इलोइ इलोइ सबखतानी, अब सकियो, अब पुरा भयो, सकियो, त्यति भनिसकेपछि उहाँले आफ्नो प्राण त्याग्नु, प्राण त्याग्नु भयो। कसको निम्ति प्राण त्याग्नु भयो? मेरो निम्ति भन्नुहोस्। कसको निम्ति? तपाईँको निम्ति, मेरो निम्ति, हाम्रो निम्ति र सारा मानिसको निम्ति एकैपटक उहाँले के गर्नुभयो? बलिदान गर्नु। त्यो दिन हो गुड फ्राइडे भनेको। सांसारिक दृष्टिले हेर्नु हो भने त गुड होइन, त ब्याड हो। सायद सांसारिक हिसाबमा भने त कालो दिन थियो है। कस्तो भयो त त्यो बेला? पर्दाहरू च्यातियो होइन, 3 बजेको छ साँझ, बेलुका दिउँसोको, तर पुरै अन्धकार भयो, पुरै अन्धकार भयो। अनि कोही मान्छे मर्दाखेरि त्यस्तो हुन्थ्यो होला? परमेश्वरले आफ्नो प्राण त्याग्दाखेरि संसारै के भयो? अन्धकार। कति मान्छेले बुझ्दैनन् के, बुझ्दैनन्, कति मान्छेले बुझ्दै बुझ्दैनन्। तपाईँ हामी जति भनौँ, किनकि उनीहरू चाहिँ मूर्ति जस्तै भएका छन्। उनीहरूको कान छ तर सुन्दैन, आँखा छ तर देख्दैन, किनभने मूर्ति जस्तै भएका छन्। मूर्तिको आँखा हुन्छ नि होइन, बनाइदिएको हुन्छ तर त्यसले देख्छ। मूर्तिको हात बनाइदिएको हुन्छ त्यो चल्दैन। धेरै मान्छे चाहिँ आज मूर्ति जस्तै भएका छन्। अनि जब बेलुका उहाँलाई साँझमा के गर्यो? दफन गर्यो। दफन गर्यो। अनि दफन गर्दाखेरि उहाँलाई त्यहाँ के गर्यो थाहा छ? ठुलो बडेमानको ढुङ्गाले थिच्यो। र पहिला नै उहाँले के भन्नुभएको थियो? म यो मन्दिर भत्काइदिनेछु र 3 दिनभित्रमा पुनर्निर्माण गरिदिनेछु। त्यसको अर्थ के थियो? परमेश्वरको मन्दिर चाहिँ मानिसको शरीर हो। यो शरीरलाई 3 दिन के अरे नष्ट गरिदिनेछु, तर 3 दिनमा फेरि पुनर्निर्माण गर्छु भनेको चाहिँ फेरि बौरी उठ्छु, उहाँले आफैले घोषणा गर्नुभएको थियो। त्यस कारणले त्यहाँका मानिसहरूले के भन्दै थिए? सरकार यसले भनेको छ र यसका चेलाहरूले नै भनेका छन् कि यसले 3 दिनमा फेरि बौरी उठ्छु भनेको छ, खबरदार यसका चेलाहरूले यसलाई चोरेर लानेछन्, त्यो लासलाई चोरेर लानेछन् र भोलि उनीहरूले के हल्ला पिट्नेछन्, देख्यौ हामीले भनेको येशू चाहिँ बौरी उठ्नुभयो भन्नेछन्। त्यस कारणले कडा सुरक्षाको व्यवस्था गरियोस्। सबै सेनाहरू वरिपरि राखेर के गरियो? त्यहाँ चिहानको सुरक्षा गरियो। कोही मान्छेले आउनु नसक्ने गरी त्यहाँ चिहानको सुरक्षा गरियो। शुक्रबार रातभरि नै बसे अनि शनिबार दिनभरि उहाँ त्यहीँ विश्राम गर्नुभयो। कहाँ? पृथ्वीको गर्भ अथवा चिहानभित्र चाहिँ उहाँ विश्राम गर्नुभयो। तपाईँले यो कुरा चाहिँ मत्ती 27 को 65 देखि 66 सम्म हेर्नुभयो भने त्यहाँ चाहिँ लेखिएको छ चिहानभित्रमा रहेको कुरा है। मत्ती 27 को 62 देखि 66 सम्म हेर्नु भने चाहिँ त्यहाँ तपाईँले उहाँको शरीर चाहिँ चिहानमा रहेको कुराहरू पाउनुहुन्छ। अनि आइतबार चाहिँ चिहानबाट पुनरुत्थान हुनुभयो, बुझ्नुभयो नि। त्यहाँ रिमरिम उज्यालो हुँदै थियो। त्यतिखेर चाहिँ मरियमले चिहानमा अत्तर दलिदिनु पर्यो भनेर उनीहरू जाँदै थिए। जब चिहानमा पुगिसकेपछि त्यहाँबाट ठुलो आवाज आयो र सेतो वस्त्र लगाएका स्वर्गदूतहरूले भने, तिमीहरूले के हेरिरहेका छौ? के जीवितलाई मृतकहरूको चिहानमा खोजिरहेका छौ? उहाँ त बौरी उठिसक्नुभयो। हेर्नुहोस् त, त्यहाँनिर भएका त्यत्रा मानिसहरू थिए नि, सुरक्षाकर्मीहरू, चिहानको सुरक्षा दिनेहरू। ठुलो आवाज आयो र उनीहरू पनि के भए? चकित भए। अनि त्यो ढुङ्गा चाहिँ आफै पल्ट्यो। जुन ढुङ्गाले थिचेको, बडैमानको ढुङ्गाले चिहानमा चोरेर लान्छन् भनेको थियो, त्यो आफै उग्रियो। अनि येशू ख्रीष्ट के गर्नुभयो? शरीरमा नै उहाँ सर्लक्क उठ्नुभयो। केमा? शरीरमा। आज धेरै मान्छेले भन्छन् होइन आत्मा मात्रै होला। नो, होइन, उहाँ शरीरमै पुनरुत्थान हुनुभयो। त्यो मान्छेहरू डरले थर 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 कामे। यत्रा सुरक्षाकर्मीहरू कोही केही भन्न सकेन, किनकि उनीहरूले आफ्नै आँखाले येशु ख्रीष्ट चाहिँ जीवित भएको देखे। हालेलुया। आफ्नै आँखाले देखे, जीवित भएको देखे। त्यस पछाडि त्यो मरियमलाई स्वर्गदूतले के भने? जाऊ चेलाहरूलाई सुनाइदेऊ, येशु ख्रीष्ट अब तिमीहरूलाई भेट्न आउँदै हुनुहुन्छ। हालेलुया। जाऊ जाऊ भन, येशु ख्रीष्ट बौरी उठ्नुभयो, अब तिमीहरूको बिचमा आउँदै हुनुहुन्छ। अब 11 जना चेला त थिए नि होइन, यहुदा इस्करियोत त अब त्यहाँबाट किक आउट भइसक्यो, किनभने उसले येशु ख्रीष्टलाई पक्राउनको निम्ति चाहिँ सहायता गरेको थियो। 12 जना चेलाहरूमध्ये एकजना घट्यो। 11 जना चेलाहरू के गरिरहेका थिए? मिटिङ बसिरहेका थिए। अब येशु ख्रीष्टलाई पनि मारे, यसो यसो गरे, अब हामीलाई पनि यिनीहरूले मार्लान्, बिस्तारै गर्लान्, अब के गरौँ? मिटिङ बसिरहेको बेला ढोका थुनेर बसिरहेका थिए। त्यतिखेर येशु ख्रीष्ट फुत्त आइपुग्नुभयो, ढोका नखोलिकन आइपुग्नुभयो। त्यो मानिसहरूको बिचमा उहाँ देखा पर्नुभयो। थोमा चाहिँ आत्तियो क्या, डरायो, अब कसरी आयो है, ढोका सबै बन्द छ। येशु ख्रीष्ट आउनुभयो। येशु ख्रीष्टले भन्छ के तिमीहरूलाई मैले भनेको थिइनँ, तिमीहरू नडर, म त्यही येशु ख्रीष्ट हो जसले तिमीहरूले मलाई प्रभु र मुक्तिदाता भन्दछ, आऊ मेरो हातहरू छाम। त्यसो उनीहरूले दण्डवत गरे, शिर निहुराए। प्रभु त्यतिमा मात्रै देखा पर्नु भएन। एमाउसमा दुईजना मानिसहरू हिँडिरहेका थिए, भारी बोकेर हिँडिरहेका थिए। येशु ख्रीष्ट पनि उनीहरूसँग गफ गर्दै गफ गर्दै गफ गर्दै गफ गर्दै जानुभयो। जब उनीहरू घरभित्र पसे र खाना खानको निम्ति येशु ख्रीष्टलाई पनि उनीहरूले आग्रह गरे, त्यस पछाडि मात्रै येशु ख्रीष्ट त्यहाँबाट अलग हुनुभयो। 5000 मानिसहरूको बिचमा उहाँ एकैपटक देखा पर्नुभयो, हजारौँ हजार मानिसहरूको बिचमा देखा पर्नुभयो येशु ख्रीष्ट। तपाईँले जब आइतबार त्यो चिहानबाट उहाँ पुनरुत्थान हुनुभयो र उहाँले के गर्नुभयो? अन्तिममा फेरि चेलाहरूलाई उहाँले के भन्नुभयो? 40औं दिनमा है, पुनरुत्थान भएको 40औं दिनमा उहाँले के गर्नुभयो? चेलाहरूलाई भन्नुभयो, जाऊ है। तपाईँले मत्ती 28 अध्याय 1 देखि त्यहाँ 20 सम्म छ, त्यो 1 देखि 20 सम्म हेर्नु भने चाहिँ पुनरुत्थान भएपछि त्यहाँ अन्तिम सन्देश उहाँले दिनुभएको छ। के भन्नुभयो? जाऊ संसारका मानिसहरूलाई के गर? चेला बना, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ, सिकाऊ, अनि म तिमीहरूको साथमा हुनेछु। त्यति भनिसकेपछि उहाँ के गर्नुभयो?
मानिसहरूले हेर्दा हेर्दै एकजना दुईजनाले होइन, हजारौँ मानिसहरूको बिचमा उहाँ हुनुहुन्थ्यो। त्यो मानिसहरूले हेर्दा हेर्दै उहाँ के गर्नुभयो? स्वर्गमा उचाली जानुभयो, स्वर्गमा चढी जानुभयो। मानिसले हेर्दा हेर्दै आँखाले भ्याउन्जेलसम्म उनीहरूले के हेरिरहे, तर येशु ख्रीष्ट उचालिँदै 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 स्वर्गमा जानुभयो। अहिले उहाँ कहाँ हुनुहुन्छ? अघि नै हामीले हेऱ्यौँ नि सुरुमा, हाम्रा विश्वास सुरु गर्नुहुने, हाम्रो विश्वास कसले सुरु गर्यो? को हुनुहुन्छ सुरु गर्ने, विश्वासको सुरुवात गर्ने? येशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हाम्रो विश्वासको सुरु गर्नुहुने येशु ख्रीष्ट हुनुहुन्छ र हाम्रो विश्वासलाई पुरा गर्ने पनि को हुनुहुन्छ? येशु ख्रीष्ट हुनुहुन्छ। हिब्रू 12:2 त्यही भन्छ होइन, हाम्रा विश्वास सुरु गर्नुहुने र हाम्रो विश्वास पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको कतापट्टि? दाहिनेपट्टि विराजमान हुनुहुन्छ। परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुने को हुनुहुन्छ? त्यही येशु ख्रीष्ट हुनुहुन्छ, जसले सारा मानिसको निम्ति आफ्नो प्राणलाई बलिदान दिनुभयो। त्यो थियो गुड फ्राइडे। जब त्यो चिहानलाई उहाँले जित्नुभयो अनि त्यो मृत्युलाई उहाँले जित्नुभयो, शैतानलाई जित्नुभयो, त्यो चाहिँ थियो इस्टर सन्डे। अनि अहिले उहाँ कहाँ हुनुहुन्छ अरे? हिब्रू 12:2 के भन्छ? परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। प्रियहरू, एक दिन त्यो सिंहासनबाट उहाँ के गर्नुहुनेछ? तपाईँ र मलाई लिनको निम्ति, मण्डलीलाई उठाउनको निम्ति येशु ख्रीष्ट फेरि बादलमा सवारी हुनुहुनेछ, आकाशमा सवारी हुनुहुनेछ। जसरी मान्छेहरूले हेर्दा हेर्दै उहाँ स्वर्गमा उक्ली जानुभयो, स्वर्गमा चढी जानुभयो, स्वर्गतर्फ उहाँ उठाइ लगिनु भयो, त्यसरी नै उहाँ फेरि यो पृथ्वीमा हामीले हेर्दा हेर्दै उहाँ के हुनुहुनेछ? हेर्दा हेर्दै उहाँ फेरि आउनुहुनेछ। हालेलुया। त्यसो हो भने मानिसको पाप र अधर्मलाई क्षमा गर्नका लागि, के का लागि? पाप र अधर्मलाई क्षमा गर्नका लागि, हजारौं वर्षको भविष्यवाणीलाई पुरा गर्नको लागि। फेरि यो भनिरहँदा नि, यो कुरा त येशु ख्रीष्ट आएपछि मात्रै होइन, हजारौं वर्ष अगाडि भनेको यशैया अगमवक्ताले यशैया 53 3देखि 12 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ प्रष्ट रूपमा लेखिएको छ कि ऊ तिम्रो पापको निम्ति, हाम्रो पापको निम्ति पेलियो, छेडियो, उसले कष्ट भोग्यो, दुःखहरू सह्यो, सताइयो, तर पनि उसको निम्ति थिएन, त्यो हाम्रा निम्ति थियो, हाम्रा निम्ति। ऊ पेलियो, ऊ छेडियो, ऊ मारियो, तर त्यो सब हाम्रा निम्ति थियो। यशैया अगमवक्ताले 1000 वर्ष अगाडि नै के गरेका थिए? उनले भविष्यवाणी गरेका थिए। परमेश्वर त्यहाँ बोल्नु भएको थियो। त्यो भविष्यवाणी पुरा गर्नको निम्ति चाहिँ के भयो त्यहाँ? यी घटनाहरू भयो प्रिय। जसरी येशु ख्रीष्टको जन्मको विषयमा पनि यशैया अगमवक्ताले भनेका थिए होइन, कन्या गर्भवती हुनेछ, गर्भधारण गर्नेछ, तिनले एउटा छोरो जन्माउनेछ, उनको नाम इम्मानुएल राखिनेछ। त्यही यशैया अगमवक्ताद्वारा परमेश्वरले बोल्नु भएको थियो कि ऊ चाहिँ कष्टित हुनेछ, दण्डित हुनेछ, तिम्रो पापको निम्ति उसले आफ्नो प्राण दिनेछ। अनि त्यो कुरा चाहिँ पुरा गर्नको निम्ति येशु ख्रीष्ट आफ्नो प्राण चाहिँ क्रुसमा उहाँले अर्पण गर्नुभयो। हामीले यो कुरा बुझ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ परमेश्वरको योजनामा येशु ख्रीष्ट मानव पुत्रको रूपमा आजभन्दा 2000 वर्ष अगाडि कन्या मरियमद्वारा जन्मनुभयो। उहाँ मानिसकै रूपमा हुर्कनुभयो, मानिसकै रूपमा उहाँ बढ्नुभयो, जब हुर्केर बढेपछि उहाँले करिब 30 वर्षको उमेर पुगेपछि उहाँले के गर्नुभयो? स्वर्गको राज्यको सुसमाचार प्रचार गर्नुभयो। तिमीहरूको पाप यसरी क्षमा हुन्छ, स्वर्गमा परमेश्वरले तिमीहरूको निम्ति यस्तो योजना राखिदिनु भएको छ, उहाँले बताउनु भयो येशु ख्रीष्टले। र ती सबै कुराहरू गरिसकेपछि उहाँले के पनि गर्नुभयो? उहाँ नै ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्नको निम्ति ईश्वरीय कामहरू पनि गर्नुभयो। नभए दुईवटा माछा र पाँचवटा रोटीले 5000 मान्छेलाई खुवाउन सम्भव छ? तर येशु ख्रीष्टले त खुवाउनु भयो नि, खुवाउनु भयो नि, होइन? मानिसहरू साँझ परिसकेको थियो, कता जाने के गर्ने, अलिक छिटो छिटो बोल्नुहोस् न गुरु प्रभु, किनभने यत्रा मानिसहरूलाई हामीले कहाँ राख्ने, के खाना दिने, यहाँ नजिक चाहिँ होटलहरू बजारहरू पनि छैन, छिटो छिटो गरौँ भनिरहेको थियो। तर उहाँले भन्नुभयो, यदि यहाँ बिचमा कोहीसँग खानेकुराहरू छ, तिमीहरूले खान तलासी गर। एउटा केटाले उठेर भन्यो, है मसँग छ। उसँग के रहेछ? दुईटा माछा र पाँचवटा रोटी रहेछ। त्यो ल्याउनु भयो अनि उहाँले स्वर्गतिर आफ्ना हातहरू उचालेर उहाँले प्रार्थना गर्नुभयो र उहाँले भन्नुभयो, यो भाँडा हो, बाँड। जब बाँड्दै जान्छन् मान्छेहरू, खाँदै जान्छन्, बाँड्दै जान्छन्, खाँदै जान्छन्, तर कति उब्रियो अरे? 12 डाला। हालेलुया। त्यो चाहिँ परमेश्वरले ईश्वरीय काम गर्नुभएको भएन, मान्छेले गरेको भए सम्भव थियो। पत्रुस येशु ख्रीष्ट पानीमा हिँड्दै गरेको देखेपछि उसलाई पनि हिँड्न मन लाग्यो, लाग्छ नि मन, होइन? हिँड्न मन लाग्यो। उसलाई येशूले भन्नुभयो पत्रुसलाई, हिँड तिमी पनि सक्छौ। जब ऊ केही पाइला राखेको थियो, पछाडि फर्केर साथीहरूलाई हेऱ्यो, चुर्लुप्प डुबिहाल्यो, घाँटी घाँटी आइसकेको थियो। उसले भन्छ, प्रभु प्रभु मलाई बचाउनुहोस्। येशूले के भन्नुहुन्छ? तिमी किन पछाडि फर्क्यौ? तिम्रो विश्वासमा केही ढलपल भयो, साहस गर, तिमी उत्रिनेछौ, हिँड। ठम ठमी हिँड्यो। त्यो के हो? ईश्वरीय काम। येशूले 12 वर्षसम्म रगत सधैँभरि बगिराख्ने स्त्रीलाई आऊ तिमीले मलाई छौ भने निको हुन्छौ भनेको थियो? थिएन। तर त्यो स्त्रीको यस्तो विश्वास थियो कि मैले येशू ख्रीष्टलाई छुन पाएँ भने म निको हुन्छु। त्यो धेरै भिडको बिचमा येशूले भन्नुभयो, कसले मलाई छुँदैछ? हामी भन्छौँ नि, कसैले मलाई छोयो। येशूले त्यहाँनिर के भन्नुभयो? कसले मलाई छुँदैछ? चेलाहरू डराए, हामी त सबै सुरक्षा दिइरहेका छौँ, भिडभाडलाई हामी ठेलिरहेका छौँ, कसले छुयो यसलाई? तर कसैले त्यहाँ छोएको थियो। 12 वर्ष रगत भएकी स्त्रीले छुँदाखेरि स्त्री चाहिँ के भएको थिए? निको भए। मन्दिरको अगाडि भिखारीहरू बसेका थिए। येशू ख्रीष्टले मात्रै होइन, चेलाहरूले पनि त्यो ईश्वरीय काम गरे। पत्रुसले भने, मसँग त के छ तिमीलाई दिनु, तर येशूको नाममा तिमी उठेर हिँड। अन्त भिखारी मानिस, आँखा नदेख्ने मानिस के गर्यो? तुरुन्तै उसले हिँड्न सक्ने भयो। हालेलुया। परमेश्वरको काम त्यति धेरै गर्नुभएको छ, त्यस कारणले उहाँले चाहिँ यिनै कामहरू गर्नुभयो। र उहाँले के गर्नुभयो? समय पुरा भएपछि उहाँले जति गर्नुपर्ने थियो, जे उद्देश्यको लागि उहाँ यो पृथ्वीमा आउनु भएको थियो, उहाँले त्यो काम गरिसकेपछि अनि के भयो? समय पुरा भयो। समय पुरा भएपछि उहाँ मारिनु भयो। अहिलेसम्म येशू नमारिनु भएको भए हामीले येशू भन्दाखेरि येशू सट्ट आउनुहुन्थ्यो अनि हामी देखाउन सक्थ्यौँ, हामीले हेर हाम्रो येशूलाई, बुझ्नुभयो नि। तर यो भौतिक शरीरमा हामी छौँ, हाम्रो यो शारीरिक रूपमा हामी धेरै हाम्रा शरीरले पाप गरेका छौँ, अधर्म गरेका छौँ। त्यस कारणले त हाम्रा भौतिक आँखाहरूले, भौतिक शरीरहरूले हामी देख्न सक्दैनौँ। जब हामीले हाम्रा शारीरिक आँखाहरूलाई बन्द गर्छौँ, जब हामीले आत्माका आँखाहरूबाट हेर्न थाल्छौँ, जब आत्माको हृदय हामीले खोल्न थाल्छौँ, अनि येशूलाई हामी विश्वास गर्न सक्छौँ, अनि येशूलाई हामी देख्न सक्छौँ। तर यो संसारकै आँखाले, यिनै आँखाले हामीले देख्ने, यिनै शरीरले हामीले यसलाई छुने कतिपय कुराहरूमा जब हामी आत्मालाई पर राख्छौँ, परमेश्वरको आत्मा, पवित्र आत्मालाई हामी अलग गर्छौँ, अनि हामी हाम्रो आफ्नै आत्माले अथवा हामी दुष्टको आत्मालाई हामी राख्छौँ, अनि परमेश्वरलाई हामीले खोज्दा भेट्दैनौँ। तर उहाँले के भन्नुहुन्छ? जसले मेरो स्वर सुन्छ, मेरो आवाजलाई सुन्छ, म जसको घरमा गएर त्यसको ढोका ढकढकाउँछु, मेरो आवाज सुन्छ र मेरो निम्ति त्यसले आफ्नो ढोका खोल्छ, त्योसँग बसेर म भोजन गर्नेछु। येशूले त पुरै प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले प्रियहरू, आज हामी गुड फ्राइडे र इस्टर सन्डेको सन्दर्भमा आइरहँदा आज कतिजना मानिसहरूको ढोका चाहिँ बन्द भएको छ। ढोकाहरू खोल्नुपर्छ है, किनभने समय पुरा भएपछि येशू मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। त्यो के का निम्ति थियो? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम? कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस्? अनन्तको जीवन पाओस् भनेर उहाँ चाहिँ यो संसारमा आउनुभएको होइन। यूहन्ना 3:16 त्यही भन्छ नि, यो संसारका मानिसहरू नष्ट नहुन्, जसले येशूमाथि विश्वास गर्छन् तिनीहरूले अनन्त जीवन पाउन् भन्ने हेतुले उहाँ यो संसारमा आउनुभएको। अनि उहाँले जे कुराहरू बताउनु पर्ने थियो बताउनु भयो। त्यसैले हरेक कुराको समय हुन्छ नि है, समयलाई हामीले चिन्नुपर्छ है। हरेक कुराको समय हुन्छ। त्यसैले त्यो समय चाहिँ उहाँको समय आउने समयमा आउनुभयो, जाने समयमा जानुभयो, फेरि उहाँको समयमा उहाँ फेरि मण्डलीलाई लिन आउनुहुनेछ। त्यसो हो भने येशू ख्रीष्टले क्रुसमा दिनुभएको बलिदानबाट के तपाईँको पाप क्षमा भएको छ? त्यसो भए येशु ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानबाट के तपाईँको पाप क्षमा भएको छ? यदि तपाईँलाई लाग्छ कि मैले पापबाट क्षमा पाउनको निम्ति यो कामहरू गर्छु भने मैले क्षमा पाउँछु, होइन प्रिय, हाम्रो पापहरू क्षमा गर्ने चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। उहाँले क्रुसमा बगाउनु भएको रगतद्वारा, उहाँले क्रुसमा चढाउनु भएको प्राणद्वारा र त्यो बलिदानद्वारा हाम्रो पापहरू क्षमा भएका छन्, सबै खालका पापहरू है। जब हामीले प्रभुमा नहुँदाखेरि जे कुराहरू गरेका थियौँ, प्रभुमा हामी आइसकेपछि सबै कुराहरू हामीले क्षमा पाएका छौँ, सबै पापहरूको क्षमा पाएका छौँ। यदि पाएको छैन भन्ने लाग्छ भने चाहिँ आज पनि धेरै मान्छेहरूले यो पापबाट उनीहरूले मुक्ति पाएका छैन। उनीहरूको निम्ति चाहिँ यो गुड फ्राइडे हो अनि इस्टर सन्डे हो। विश्वासीको निम्ति चाहिँ हामीले सम्झना गर्ने, हामीले सम्झिने है, र अगाडि फेरि आफूलाई नवीकरण गरेर अगाडि जाने हो। तर संसारका निम्ति चाहिँ यो ठुलो एउटा अवसरको ढोका हो है। यो चाड चाहिँ अवसरको ढोका हो। विश्वासीहरूको निम्ति चाहिँ सुसन्देशको प्रचार गर्ने एउटा मौका हो। येशु ख्रीष्टको विषयमा बताउने एउटा समय हो कि उहाँको पुनरुत्थानले तपाईँलाई येशु ख्रीष्टप्रतिको विश्वास, भरोसा र आशा दिएको छ। उहाँको पुनरुत्थानले उहाँसँगै म पनि, अब भन्छ नि पावलले, अब उसो म जिउने होइन, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनु हुनेछ। आमेन। अब जिउने म उसो होइन, तर ममा चाहिँ को जिउनु हुनेछ? ख्रीष्ट जिउनु हुनेछ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
जय मसीह।